ल साथीहरू, मेरो बुढीका साथीहरू पनि र बुढी पनि यहाँ लामो समयमा चाहिँ भेट भएर यसरी चाहिँ रमाइलो आज भेटघाट कार्यक्रम थियो। यसमा चाहिँ भव्य रूपमा चाहिँ रमाइलो गरिरहनु भएको छ। ल हेर्दै जानु, लामो समयमा चाहिँ साथीहरूको चाहिँ जमघट हुँदाखेरि खुसी हुनुहुन्छ सबैजना। यसरी चाहिँ सँगै एसएलसी दिएका साथीहरू, 10सम्म चाहिँ सँगै पढेका साथीहरू यसरी चाहिँ भेटेर आज रमाइलो गर्दै हुनुहुन्छ है त। ल हेर्दै जानु है के के हुन्छ। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel. साथीहरू के छ, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सबैजना सन्चै आरामै छौँ। Daily vlog, daily new another vlog बनाउने क्रममा आज फेरि हामी एउटा न्यू एनदर भ्लग लिएर हामी आइसकेका छौँ साथीहरू। ल हेर्दै गर्नुहोला हजुरहरूले चाहिँ हामीहरू आज चाहिँ कहाँ कहाँ जान्छौँ, के के गर्छौँ है त। अहिले चाहिँ हामी यो घरदेखि अहिले चाहिँ लगभग 10:30 हुन लागिसकेको छ। यति बेला चाहिँ हामीहरूले चाहिँ भिडियो स्टार्ट चाहिँ गरिसकेका छौँ साथीहरू। हजुरहरूले हेर्दै जानु है त। हामी चाहिँ अब कता कता जान्छौँ, के के गर्छौँ, सबै कुरा चाहिँ हामी चाहिँ यसो देखाउँदै जानेछौँ। हजुरहरूले चाहिँ हेर्नुहोला, हेरेर चाहिँ इन्जोय गर्नुहोला भन्दै भ्लग चाहिँ हामी कन्टिन्यू गर्न चाहन्छौँ साथीहरू। हस् त ल।
खर्च नगर्दा केही खान भन्छन्, बचाउनलाई आउँछ, अझ तर लाउन आएको भन्छ।
सुन्यौ हाम्रा गाउँतिर त क नपढेकालाई बसेर कति कमाउँछन्।
कसले कमाए?
मैले हाम्रो 10 पढेको।
हाम्रो गाउँ त यो कसले कमायो त?
मैले यता
के?
त्यहाँ 2 घन्टा डेली अनुहार देखाउनु पर्ने
टिकटकमा अलि भ्युज बढी जाने र लाइभ बसेर कसैले गिफ्ट फाले मात्रै आउँछ कि नत्र आउँदैन।
र ऊ फुलहरू
यस्तो पैसा कमाउँदैछ।
होइन
कति कमाइस्?
5 रुपियाँसम्म आयो।
मेरो 40-50 रुपियाँ कति त भए।
त्यो हप्ताको 15 गराए दाजुको बिहा।
नर्मदाको बुढो त अमेरिका कता हो, अमेरिका कहाँ हो?
महिनाको होइन र बुढो अमेरिकाको त जेठीको
हङकङ, हङकङ।
जेठी हो।
हङकङ
नर्मदा पनि हो कि
अमेरिका भनिँदैन,
जेठीको नि हो कि विदेशी।
जेठीको त हो नै। जेठी त बोल्ने हो।
तिनीहरू त पहिला तमास होटेल गर्थे, त्यहाँपछि गएको।
खना
को विष्णु?
मैना के उसको मिनाको दिदी के मैना।
ए ए अँ, त्यो विष्णुले फेरि उहाँ होटल गर्ने रहेछ नेपालगञ्जमा।
नेपालको
विष्णु अनि
विष्णु खनाल।
ए कुन
ए
पोहोर हामी पाखा गएर आउँदाखेरि सँगै विष्णुको बुढा हामी सँगै एउटै गएको थियौँ गाडीमा सँगै।
छोरीको बिहा भएको छ। हाम्रो गाउँको दिदीको छोरीको बिहा गरेको। विष्णुको छोरीको बिहा छोराछोरी के अझ कान्छी के बिहा भयो, बिहा गरेर नि
भयो।
र राम्रो राम्रो केटा पाए त बिहा गरिदिन्छन् नि।
केटा मात्रै आएर घर रूपा केटीले मान्नु पर्यो नि। मैले त के केटा त आउँदा त्यही त कतै लड्न पऱ्यो क्या।
मेरो छोरीले अब त पढ्दैन, झ्याउ लाग्छ भन्छ, नपढिकन बिहा गर्नु, त्यसो बिहा गरेर भन्छ भन्छ पढेन भन्छ, पढेन भन्छ, नपढे के बिहा गर्ने भनेर त्यसो बिहा गरेर आउनु भयो भन्छ।
लभ गरेर चाहिँ बिहा नानीले ए होइन कि कोही कोही त्यस्तो साथी साथीहरू सम्झी सम्झी नानी भन्छन् नि।
यो स्वीकारेछ कि छैन?
सीतालाई मन रहेछ कि होइन गर्न पाइने हो कि सबैले आफ्नो छोराछोरी
हुन्छ।
मन परे के गर्ने र लभ गरे बाटो नभए सीता अब बाहुनी भइन्, हामी छेत्री भयो, कोही मगर भयो, अब कहाँ मागेर बिहा गर होइन र
म एक्लै छु, म गर्ने अब छोरीहरू छोराछोरीको इच्छा के हुन्छ है भनेर।
मन परापर गरेर गएछ भने भन्न
अनि
आफै के आफैले मिलाइदिनु पर्यो।
आफैले मिलाउनु पर्यो, आफैले सकेर मिलाउनु नखोज्ने होला होइन त।
मेरा दुइटै छोराको बिहा गरेको
ए छोराहरू बिहा गर्ने त अब
बिहा गरेका सबै कति अचम्मै पऱ्यो कि भाइ छोरो भन्दा त अरे
कसको?
ठुल्ठुलै
ठुलो नानी नानी त हेल्थ असिस्टेन्ट हो सरकारी
कहाँ हो जागिर?
यहाँ चाहिँ हो
ए ओखलढुङ्गा। ए
उसमा।
छोराछोरीले कमाउनु लागेपछि बाबाआमा सुख दिन आउँछन् र यति चाहिँ पीडा कम पनि हुन्छ। छोराछोरीले कमाउनु लाग्यो आफू केही भए पनि केही फरक पर्दैन भन्ने खालको फिल पनि हुन्छ है।
हिजो हामी छोराछोरी थियौँ, आज हामी आमा बाउ भयो नि त, छोराछोरीले कमाउनु भयो त्यति होइन।
ल साथीहरू, यसरी चाहिँ अब यहाँ खतरा डान्स हुँदैछ मेरो बुढी लगायत बुढीका साथीहरूको। ल हेर्नुहोस् कस्तो कडा छ डान्स चाहिँ, कडा छ। यहाँ चाहिँ टिकटक बनाउने मेसो हुँदैछ सबैजना भेटेर। अनि यसरी चाहिँ म पनि एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। ल हेर्दै गर्नुहोला कस्तो हुन्छ है त, रमाइलो छ।
पुराना साथीहरू चाहिँ भेटेर लामो समयपछि चाहिँ साथीहरूसँगको जमघट चाहिँ अर्कै किसिमको हुँदो रहेछ साथीहरू। रमाइलो गरिरहनु भएको छ सबैजनाले। ल हेर्नुहोस्, नाचेर यहाँ चाहिँ टिकटक अहिले यस्तो राम्रो ट्रेन्ड चलेको रहेछ कि नेपालमा साथीहरू, टिकटक जता गए पनि टिकटक, जता गए पनि टिकटक। ल हेर्नुहोस्, यो टिकटकले टक्कसँग टिकटकमा चाहिँ भिडियो अपलोड गर्नको लागि ल यहाँ चाहिँ खतरा खालको डान्स चाहिँ चलिरहेको छ है त साथीहरू। ल हेर्दै जानु है, कस्तो लाग्छ हजुरहरूलाई यसो हेर्नु, रमाइलो छ। जेस पुराना साथीहरू भेट्दाखेरि रमाइलो चाहिँ लाग्दो रहेछ है त। आज म पनि इन्भल्भ हुन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। ल हेर्नुहोस् कस्तो छ उठ्ठा बसा, दह्रो उठ्ठा बसा साथीहरूको चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ मजाले रमाइलो चाहिँ चलिरहेको छ साथीहरू। ल हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू, यस्तै छ हो साथीहरू, रमाइलो मुभमेन्ट चाहिँ छ साथीहरू। मस्तसँग चाहिँ हजुरहरूले हेरेर चाहिँ इन्जोय गरिदिनु होला है त। अझै सबैजना साथीहरू चाहिँ भेटघाट हुनुभएको छैन, अब बिस्तारै बिस्तारै चाहिँ सबैजनाको भेटघाट हुन्छ होला। जे होस्, बागलुङदेखि बागलुङ शारदामा उच्च मावि बाटाका चौरबाट चाहिँ सबैजनाले चाहिँ एसएलसी सँगै दिनुभएका अनि 8 7 8 9 10 सम्म चाहिँ सँगै पढ्नुभएका साथीहरूले यसरी चाहिँ आज जमघट गरेर रमाइलो कार्यक्रम चाहिँ राख्नुभएको थियो। भेटघाट कार्यक्रम, सामान्य चाहिँ भेटघाट कार्यक्रम हो र हामीहरू पनि गयौँ, रमाइलो भयो। ल हेर्नु साथीहरू, यस्तो छ यो टिकटकमा चाहिँ दह्रो टिकटकमा चाहिँ डान्स चलिरहेको छ टिकटकमा अपलोड गर्नको लागि। अनि रमाइलो भेटघाटमा चाहिँ टिकटक मात्रै नभएर सबैजना नाचेर इन्जोय पनि गर्नुभयो साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ भव्य र सभ्य रूपमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो भेटघाट कार्यक्रमलाई निरन्तरता चाहिँ दिइरहनु भएको छ। अझै पनि सम्पन्न चाहिँ भएको छैन। उहाँ चाहिँ हुनुहुन्छ रूपा पुन। ल हेर्नुहोस् यहाँ यसरी चाहिँ उहाँहरूको चाहिँ म पनि आज यसरी इन्भल्भ भएर सँगै चाहिँ बसियो, हल्का फुल्का चाहिँ खानपिन यताउता भयो। अनि यसरी चाहिँ हामीहरू म पनि रमाइलो हेर्दैछु, अवलोकन गर्दैछु है त उहाँहरूको। यसरी चाहिँ कार्यक्रम चलिरहेको छ साथीहरू। ल हेर्दै जानु है त साथीहरू। ल हेर्नुहोस्, अहिले चाहिँ सबैजना बागलुङ बाटाका चौरदेखि यतातिर चाहिँ बाटाका चौर हुग्दिशिरबाट चाहिँ यतातिर अहिले बुटोलमा चाहिँ बसाइसराई गरेर पनि सबैजना लगभग धेरैजसो साथीहरू चाहिँ सँगसँगै नै हुनुहुँदो रहेछ। र यसरी चाहिँ आज एउटा भेटघाट कार्यक्रम चाहिँ थियो, हामी चाहिँ सबैजना गयौँ। अब आज सम्भव भएसम्म चाहिँ भेटघाट भयो है त। ल साथीहरू, यसरी चाहिँ हेर्दै गर्नुहोला है त। हजुरहरूले कस्तो रमाइलो गर्नुभएको छ। ल हेर्नुहोस्, सबैजना डान्स गरेर, ल हेर्नुहोस् यस्तो राम्रो डान्स चलिरहेको छ। हजुरहरूले को कोले चाहिँ उहाँहरूलाई चिन्नुहुन्छ है त, यसो कमेन्ट चाहिँ गर्नुहोला। ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ यो होटलबाट चाहिँ निस्केर अब चाहिँ गाडीमा अब चाहिँ हामीहरू यो वन बाटिकातिर चाहिँ एकछिन घुम्न जाने भन्ने कुरो भयो। अनि त्यतातिर चाहिँ हामीहरू यसो निस्कँदैछौँ है त। यो बुटोलको भ्यू जो साथीहरू, ल हेर्नुहोस् हजुरहरूले मस्तसँग चाहिँ। ल यसरी चाहिँ टक्क बुटोल चाहिँ यस्तो छ है साथीहरू, हेरेर चाहिँ इन्जोय गर्नुहोला।
कहाँनिर अहिले? ए ल, कहाँ हुनु तपाईँ?
सबैजना साथीहरूले कहाँ कहाँदेखि हुँदै हेर्दै हुनुहुन्छ, ल कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ यो चाहिँ बुटोललाई।
कहाँ चाहिँ नेहरू चोक? ए ल ल ल।
ल हेर्नुहोस्, यसो हेर्दै जानु, यस्तो छ है त बुटोलको चाहिँ हाइवे।
म फेरि चौडा आउँछु पुलको तल।
यतातिर यस्तो छ, अनि उतापट्टि सबै
ल ल।
बजार एरिया पनि यसरी देखिरहेको छ। ल हामी अब यसरी चाहिँ आकाशे पुल मुनि आइसकेका छौँ। अब आकाशे पुलमा आएर अब हामीहरू चाहिँ फेरि यसो यसरी चाहिँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला है त। ल है साथीहरू, हेर्दै जानुहोला है त। कोही साथी अर्को गाडीमा गइसक्नुभयो, हामी चाहिँ यो गाडीमा चाहिँ जाँदैछौँ। हाम्रो गुरुजी भनेको चाहिँ ढाँचा अन्ध नेउपाने हुनुहुन्छ होला पक्कै पनि साथीहरू। ल हेर्नुहोस्, उहाँले चाहिँ हामीलाई सुरक्षित यात्रा चाहिँ गराउँदै हुनुहुन्छ। ल साथीहरू, यसो हेर्दै जानुहोला है त, हेरेर चाहिँ इन्जोय गर्नुहोला, कस्तो लाग्छ है। यस्तो छ बुटोलको भ्युज सबै। मैले चाहिँ यसरी बुटोलको चाहिँ यतापट्टिको भ्युज पनि यसरी देखाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला है त। ल यसरी चाहिँ मस्तसँग चाहिँ यसरी गाडीहरू चाहिँ
बाटो कस्तो छ यतातिर?
बाटो अलिकति अप्ठ्यारै छ अब, भल्लुरीमा र घोडामा आउने
चलिरहेका छन्, यस्तो अवस्था छ। ल हेर्नुहोस्, अब हामी चाहिँ बुटोलको चौडामा आइयो।
बाटो यहीँ
अब बुटोलको चौडाबाट अब हामी चाहिँ तलतिर लाग्दैछौँ।
भैरवातिर जानलाई
धेरै फाइदाको हुन्छ कि घुमाउरो
यसरी चाहिँ हामी जाँदैछौँ है त साथीहरू। अलि तलतिरको भ्युज पनि, अनि यता यो
होइन। पराए यता मणिरामको बाटो पराए
पूर्वतिर जाने भनौँ, अब यतातिर चौडादेखि पूर्वतिरको एरिया पनि म देखाएँ।
हजुर, मणिरामको बाटो पनि फेरो भयो भने बरु हाइवेबाट जाने।
अब हामी यसरी तलतिर लाग्दैछौँ है त साथीहरू, हेर्दै गर्नुहोला है त। हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।
हामीले त घरै आयो फेरि फर्केर बुटोल किन आउने हो?
कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि यसरी चाहिँ यसो हेरेर चाहिँ कमेन्ट गर्नुहोला कस्तो लाग्छ बुटोल चाहिँ साथीहरू।
हो त्यो मैले त्यही त भनेको के रे केटी। अब हिँड्न।
अब यस्तै छ है।
ए दाजु,
ए म त पुलको तल आउने।
ल हेर्नुहोस्, सबैजनाले हेरेर
ए दाजुभाइ,
अर्को पुल आइसक्यो, अर्को पुल मुनि
इन्जोय पक्कै पनि लिनुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ साथीहरू। ल हेर्दै जानु है त, कस्तो छ हौ साथीहरू।
एउटा ऐसा चलाउनु नजाने मान्छेले गाडी चलाउन लाग्यो।
ल हेर्नुहोस्, अब चाहिँ हामी यहाँ एकछिन चाहिँ रोकिन पर्ने भयो, त्यसपछि फेरि सबैजना आएपछि फेरि।
हामीले
ल साथीहरू, हामी चाहिँ यहाँ वनवाटिकामा चाहिँ यसरी आइसकेका छौँ। अब यो वनवाटिकामा आएर एकैछिन मात्रै बस्छौँ, अब चाहिँ रात परिसकेको छ है त। एकछिन चाहिँ यसो यतातिर चाहिँ भिडियोहरू यताउता फोटोहरू खिचेर हामी तुरुन्तै चाहिँ फेरि फर्किने चाहिँ योजनामा छौँ साथीहरू। ल हेर्दै जानु होला है त, कस्तो लाग्छ। आज चाहिँ यसरी हामी घुम्दै घुम्दै एकछिन चाहिँ यसो वनवाटिका दर्शनको लागि पनि हामी आइसकेका छौँ है त। ल हेर्नु होला, हेरेर चाहिँ इन्जोय पनि गर्नुहोस् है त साथीहरू। ल यस्तै छ है, यो चाहिँ तिलोत्तमा नगरपालिकामा चाहिँ पर्छ है साथीहरू। वनवाटिका एउटा चाहिँ यस्तो पार्क छ कि साथीहरू।
ल यहाँ पानी चाहिँ।
ल यसरी चाहिँ यसो हेर्नुहोस्, उहाँहरूले चाहिँ यहाँ फोटो सेसन चाहिँ हुँदैछ, फोटो खिच्ने काम चाहिँ हुँदैछ उहाँहरूको चाहिँ। ल टक्कसँग चाहिँ बसेर सबैजना साथीहरू चाहिँ चट्ट बसेर चाहिँ यसरी फोटो बनाउँदै हुनुहुन्छ है त, फोटो चाहिँ खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ यसरी चाहिँ म यसो हल्का फुल्का चाहिँ यहाँको बारेमा चाहिँ हल्का देखाउँदै जानेछु है त। ल हेर्दै जानुहोस् कस्तो लाग्छ यो तिलोत्तमाको चाहिँ पार्क। अनि अरू अरू कुरा पनि म यहाँ के के छन् हल्का देखाउँदै जानेछु, हजुरहरूले चाहिँ हेर्दै जानुहोला। अनि हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्दै जानुहोला है त। कता कतादेखि चाहिँ हेर्नुहुन्छ साथीहरू। ल यसो हेर्नुहोस्, मस्तसँग चाहिँ यसरी बसेर चट्ट चौरमा फोटो खिच्ने काम चाहिँ हुँदैछ है त। ल ल हेर्नु साथीहरू, यस्तै छ हो साथीहरूको। ल हेर्दै जानुहोस् है त। सबैजना चाहिँ आउनु भएको छ यहाँ चाहिँ यो पार्कमा। यसरी चाहिँ आएर मस्तसँग चाहिँ। ल साथीहरू यसो हेर्दै जानुहोला है त। म चाहिँ यो पार्कको चाहिँ सबैतिरको दृश्यहरू पनि म यसो देखाउँदैछु, हेर्दै गर्नुहोला है त। सबैजना बिदामा चाहिँ आएर यसरी चाहिँ घुम्न आउनु हुँदो रहेछ। ल यतापट्टि चाहिँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले है त। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ म चाहिँ यसो देखाउँदै जाँदैछु है त। ल यो भिडियो चाहिँ के कस्तो लागेको छ हजुरहरूलाई है त, मजाले चाहिँ हेरेर चाहिँ जे गर्नुहोला है त। साथीहरू यस्तै छ यतापट्टिको दृश्य पनि म सबै यसो देखाउँदै जानेछु है त।
बुटोल माथि सारी जाँदा बरु माथि नाच्दा रहेछन्। नाच्दा बरु हेर्दै घुम्दै घुम्दै नाचिन्छ, ज्यान त के गर्छ।
ल हेर्नुहोस्
एक्लै योगा गर्दाखेरि अल्छी लाग्छ कि, एक्लै अल्छी लाग्छ कि।
यसरी चाहिँ
गइहालिन्छ।
त्यही सत्यवती भन्ने के अरे सत्य
गेटमा।
बिहान 6:30 बजे उठ्न मन लाग्न, उठेर ओरेर बिहान चाहिँ 5 बजी मात्र ब्याट्री खाइदियो। बिहान पनि त्यस्तै नै। यता यो बुटोल माथि सारी जाँदा बरु माथि नाच्दा रहेछन्। नाच्दा बरु हेर्दै घुम्दै घुम्दै नाचिन्छ, ज्यान त के गर्छ। एक्लै योगा गर्दाखेरि अल्छी लाग्छ कि, एक्लै अल्छी लाग्छ कि।
गइहालिन्छ।
त्यही सत्यवती भन्ने के अरे सत्य।
गेटमा
यसमा टिकटक गरौँ ल। ठाडो बनाएर टिकटक गरौँ। गाना सुनाइदेऊ त फेरि निलो लाग्छ बोलाउ त अनि गाना सुन।
वनवाटिका
लागी हिँड्दै आएको यत्रो टाइम भनेको थियो बाटो दुईटा गाडी छिन् भनिएछन्। लामो बाटो आइज झाडु लानु लाग्ने एउटा भैयाले भनेको यहाँको त अरू के भनौँ त्यही भनेको भित्र
यहाँ बालुवा छन्
लास्ट लास्ट भनेको
बालुवा छन् भनेको यहाँ के अब गर
त्यसरी
उहाँहरूले भन्दा त्योलाई कोही उता उता गइहाल्यो। जानुपर्छ। यत्रो 25 वर्ष भेट भएको साथी त्यहाँ फेरि आज सुन्दैन जे पनि भन्छस् त सबै रिस।
यसरी आइछु म।
आँटेकी छु म भएन रिसाउन। कुन त किन खाइ ए यिनी बसेर खानु पर्छ होइन। आज खास जाँदा नपर्ने त उताको भन्दा यता नियम थियो, अरू के ज्योति पनि आफ्नो गर्छन् त। के हो र खास
यता
सम्मान कार्यक्रममा नि अरू यतातिर आउँदा तर उहाँका यहाँ नआएर न बुढी
कस्तो लाग्छ त हजुरलाई चाहिँ आज यो 24 वर्षमा चाहिँ भेटेका साथीहरूलाई भेटेर?
रमाइलो लाग्छ बुढो,
एकदम रमाइलो खुसी।
रमाइलो लाग्छ। यत्र वर्षमा भेट भएका साथीहरूसँग हिँड्न डुल्न खानपिन गर्न त बहुत खुसी लाग्छ, मजा आउँछ।
मजा आउँदो रहेछ। गीत बजाए,
यस्तै दिनदिन यस्तै गर्न पाए कस्तो हुँदो।
कहिले कराउने कराउने यस्तो मजा कहिले आउँछ?
गीत बजाए कि गीत बजाए झ्याउ गरे। ल हेर्नु साथीहरू, यो रेल हाम्रो रेल होला, यो चाहिँ दगुर्दैछ यहाँ चाहिँ। हजुर हजुर, जोहाङ समाजको चाहिँ गीत बजायो कि त्यहाँ यो डिस्ट्रिक्ट।
तैँले फोन गर्दा ठ्याक्कै स्कुटी स्टार्ट गरेर कुदेर आएको। त्यहाँ उसमाले आउँछ, उसमाले बहिनी भन। म यहाँ बढी के हाम्रो बुढाले उसमाले स्कुटीमा नजाने भन्ने, गाडीमा जा, गाडीमा आराम गर, आराम गर भनेको
होइन, त्यो त्यहीँ रोक्नु छ नि त अब यता आउनलाई।
लास्ट टाइम फोटो खिचेको नि, यता कति राम्रो यता छ हाम्रो। सोह्र मोसन गराइदिनु, मलाई गराइदिन्छ। सोह्र मोसन जाने हौ, गराइदिनु।
कस्तो थाहा छैन कि खासै।
कतिमा जाने उनीहरू आउँछ, तिमी कतिमा जाने? तिमी साइकलमा जाने, म गाडीमा जाने। मान्छे
चियर हत्त
गर्दैन त नभए तिम्रै घर बसेर आउँदा के
कमल फुलेछन्, कमल फुल फुलेछन्। खै त यता जाने।
कता गयो त अरू यहीँ बस्छ गाडी त। कति पसिना भयो आए के गर्मी भयो त, चप्पल त छोडेको मै।
ल है त साथीहरू, ल हेर्दै जानु। यतापट्टि चाहिँ यस्तो भ्यू टावर, वन वाटिकाको भ्यू टावर छ। लो हेर्नु साथीहरू, यतापट्टिको यो तिलोत्तमा नगरपालिकाको चाहिँ यो भ्यू टावर यस्तो छ है।
गर्मीमा के कुरा गर्ने, गर्मीको त हो।
भवसागरै भयो गर्मी त, भवसागर।
एकछिन मलाई चाहिँ गाली गरेर आएको यति गर्मी तेरो ताप त भयो।
हामी त यति कुरा काटेन निकाल्ने त माथि निकाल्ने।
यहाँनिर मलाई तनाव अहिले सुत्छ
यस्तो।
दिनभरि खिच्यो, रातभरि डिलिट गर्नको आपत।
रातो डिलिट गर्न आएको त फेसबुक चलाउनु त मेसेज चलाउनु पऱ्यो त। तान्ने आनन्द राम्रो पठाउँछन् त्यहाँ। त्यही भएर मैले एउटा फोटो खिचिदिन्छु।
खालि खालि पठाउँछ।
त्यही ग्रुपमा पठायो त। ग्रुपमै नम्बर पठायो, त्यहाँबाट त्यही नम्बर
मलाई दिएको भए
चलाउने खरानी
किन जल्ने?
अफ्रिकी वनमान्छे गोरिल्ला।
जाडोमा आएर खिचाउँला होइन त।
ल बाई बाई। अब हाम्रो चाहिँ यो वनवाटिकाको घुमफिर चाहिँ अब सकियो हाम्रो चाहिँ। पसिना आयो, गर्मी भयो। ल साथीहरू, हामी चाहिँ आज बुटवलतिर गइयो, कता कता घुमघाम गरियो अनि के के काम थिए काम गरेर अनि फर्केर चाहिँ अब घरतिर आइयो। अनि घर आएर अब चाहिँ हामीहरू यत्तिकै यसो बस्दैछौँ। र साथीहरू, आजलाई चाहिँ हामीहरू चाहिँ अब यो भिडियोबाट छुटिन लाग्दैछौँ साथीहरू। यति बेरसम्म हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि जोडिनु होला नयाँ साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ हामीहरू डेली नै ल्याउने गर्नेछौँ भन्दै आजलाई चाहिँ हामी यो भिडियोबाट चाहिँ हामी ब्लग्सबाट चाहिँ हामी बिदा हुन्छौँ साथीहरू। बाई, फेरि भेटौँला।